नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा कतार विस्फोटमा नेपालीहरू पनि घाइते भएको खबर, यस्तै इरान र अमेरिका बीच एकपछि अर्को बुँदामा सहमति जुटेको दावी, युद्धमा इरान विजयी भएको 92% इजरायलीको ठहर, मस्कले एकै दिनमा 152 अर्ब डलर गुमाएको प्रसंग, यस्तै युरोपमा गर्मीको रेड अलर्ट, म्यानमारमा सेनाको बर्बरता, पाकिस्तानको ठूलो कूटनीतिक सफलता, भारतमा भीषण आगलागीको खबर पनि आज हामी चर्चा गर्दैछौँ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। युरोपमा अत्यधिक गर्मीका कारण रेड अलर्ट जारी। फ्रान्समा दुई बालबालिका सहित 5 जनाको मृत्यु। खतरनाक हिट स्ट्रेसमा विश्वव्यापी वृद्धि। कतारको ग्यास प्लान्ट विस्फोटमा नेपाली पनि घाइते। इरानलाई अन्तर्राष्ट्रिय बजारमा तेल बेच्न अमेरिकाले दियो अनुमति। रोक्का राखिएको सम्पत्ति फुकुवाका लागि भने शर्त। आणविक ऊर्जा एजेन्सीका निरीक्षकलाई प्रवेश दिन इरान सहमत भएको अमेरिकी अधिकारीको दावी। म्यानमारमा सेनाको चरम बर्बरता, 700 भन्दा बढी सर्वसाधारणको हत्या। लखनऊको कोचिङ सेन्टरमा भीषण आगलागीमा परी 14 बालबालिकाको मृत्यु। चीनले गर्यो 10 अमेरिकी कम्पनीमाथि जवाफी प्रतिबन्धको घोषणा। र इरान वार्ताका क्रममा मार्को रुबियो खाडी क्षेत्रको भ्रमणमा। सम्झौताबाट इरान पछि हटे आवश्यक कदम चाल्ने ट्रम्पको चेतावनी। स्विजरल्यान्डमा जारी अमेरिका इरान वार्ताको आधार बनेको प्रारम्भिक सम्झौतालाई पाकिस्तानका लागि ठूलो कूटनीतिक सफलता मानिँदै। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा फ्रान्स, स्पेन लगायत पश्चिमी र मध्य युरोपका विभिन्न देशहरूमा अत्यधिक गर्मी बढेपछि रेड अलर्ट जारी गरिएको खबर। आउँदा दिनहरूमा तापक्रम थप बढ्ने र 40 डिग्री सेल्सियसभन्दा माथि पुग्ने पूर्वानुमान गरिएपछि जनजीवन प्रभावित बनेको छ। फ्रान्सका आधाभन्दा बढी क्षेत्रहरूमा अहिले कडा मौसम चेतावनी जारी गरिएको मौसम पूर्वानुमान एजेन्सी मेटियो फ्रान्सले जनाएको छ। सोमबार बोर्डो सहरमा तापक्रम 42 डिग्री सेल्सियस पुगेको थियो भने अत्यधिक गर्मीकै कारण सयौं विद्यालयहरू बन्द गर्न आदेश दिइएको छ। यसैबीच दक्षिण फ्रान्सको कार्पेन्ट्रास सहरमा 2 र 4 वर्षका दुई बालबालिका आफ्नै कारभित्र मृत फेला परेका छन्, जसलाई मौसमको चरम अवस्थासँग जोडिएको छ। जर्मनी, इटली, स्विजरल्यान्ड र लक्जेमबर्गका अधिकारीहरूले पनि आफ्ना देशमा यस्तै प्रकारको रेड अलर्ट जारी गरेका छन्। सहारा मरुभूमिबाट उत्तरतर्फ सरेको तातो हावाका कारण तापक्रम बढेको र यसले प्रभावित क्षेत्रहरूमा तातो हावालाई थुनेर राखेकाले यो हालैका वर्षहरूकै सबैभन्दा लामो हिटवेभ, तातो हावाको लहर हुन सक्ने मौसमविदहरूले बताएका छन्। वैज्ञानिकहरूका अनुसार बारम्बार आउने यस्तो तातो हावाको लहर ग्लोबल वार्मिङको संकेत हो। मेटियो फ्रान्सका अनुसार सन् 1947 यता फ्रान्समा रेकर्ड गरिएका 51वटा हिटवेभ मध्ये 34वटा सन् 2000 यता र 26वटा सन् 2011 यता भएका छन्। युरोपका धेरै भागहरूमा बुधबार तापक्रम उच्च बिन्दुमा पुग्ने अपेक्षा गरिएको छ, जहाँ पेरिसको तापक्रम 41 डिग्री सेल्सियस पुग्ने अनुमान छ। राजधानी पेरिसमा सोमबार धेरै रेल लाइनहरूले आफ्ना सेवाहरू कटौती गरेका छन्। फ्रान्सको राष्ट्रिय रेलवे अपरेटर SNCFले जोखिममा रहेका मानिसहरूलाई यस हप्ता रेल यात्रा नगर्न वा स्थगित गर्न आग्रह गरेको छ। शिक्षा मन्त्रालयका अनुसार फ्रान्सका करिब 845 विद्यालयहरू पूर्ण रूपमा बन्द गरिएका छन् भने अन्य 1800 विद्यालयका विद्यार्थीहरूलाई कक्षा चाँडै सकिने व्यवस्था मिलाइएको छ। यद्यपि गर्मीका बीच पनि 10 लाखभन्दा बढी उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले स्नातकका लागि आफ्नो अन्तिम परीक्षा दिइरहेका छन्। मेटियो फ्रान्सद्वारा जारी गरिने 4 चेतावनीहरूमध्ये रेड अलर्ट सबैभन्दा उच्च हो, जसले मानिसहरूलाई सम्भावित ज्यान जोखिममा पर्न सक्ने अवस्थामा अत्यधिक सावधानी अपनाउन सल्लाह दिन्छ। फ्रान्सका अन्य दर्जनौं क्षेत्रहरू दोस्रो उच्च चेतावनी अर्थात् अरेन्ज अलर्टमा छन्, जसबाट देशभर अनुमानित 6 करोड 30 लाख मानिस प्रभावित भएका छन्। दक्षिण फ्रान्समा कारभित्र मृत फेला परेका बालबालिकाको मृत्युको पूर्ण परिस्थिति अझै स्पष्ट भइसकेको छैन, तर उनीहरू आफ्नै आमासँग किनमेल गरेर फर्किएका थिए र 39 डिग्री सेल्सियसको गर्मीका बीच झ्यालहरू बन्द भएको कारभित्र थुनिएको बताइएको छ। यसैबीच फ्रान्सेली सरकारले सप्ताहन्तमा नदी र तालहरूमा डुबेर 13 जनाको मृत्यु भएपछि मानिसहरूलाई रेखदेख नहुने असुरक्षित क्षेत्रहरूमा पौडी नखेल्न र शीतलता खोज्ने प्रयास नगर्न आग्रह गरेको छ। दक्षिण पश्चिमी गिरोन्डे क्षेत्रमा आइतबार स्थानीय अधिकारीहरूले 80 देखि 95 वर्ष उमेरका 3 जनाको अत्यधिक गर्मीका कारण मृत्यु भएको बताएका थिए। फ्रान्समा गत सप्ताहन्तमा तापक्रम 40 डिग्री सेल्सियस पुगेपछि वार्षिक रूपमा मनाइने राष्ट्रिय सडक सङ्गीत महोत्सव फेट डे ला म्युजिकमा मदिरा बिक्री र सेवनमा प्रतिबन्ध लगाइएको थियो। फ्रान्सेली सरकार र यसका एजेन्सीहरूद्वारा आयोजित सबै कार्यक्रमहरूमा यो प्रतिबन्ध लागू गरिएको थियो।
सरकारले आपतकालीन र स्वास्थ्य सेवाहरूलाई सुरक्षित राख्न तथा चिकित्सा कर्मचारीहरूलाई सबैभन्दा जोखिममा रहेका मानिसहरूको हेरचाहमा केन्द्रित हुन अनुमति दिन यस्तो कदम चालिएको बताएको छ। यता म्यानमारको सेना चरम बर्बर बनेको पाइएको छ। सेनाले गत वर्ष 6 महिना लामो चुनावी अवधिमा 700 भन्दा बढी सर्वसाधारणको हत्या गरेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघको मानवाधिकार कार्यालयले सार्वजनिक गरेको नयाँ प्रतिवेदन अनुसार गत अगस्तदेखि जनवरीसम्मको अवधिमा कम्तीमा 702 जनाको मृत्यु भएको विश्वसनीय स्रोतहरूबाट पुष्टि भएको छ। ज्यान गुमाउनेहरूमा 224 महिला र 153 बालबालिका रहेका छन्। 5 वर्ष अघि जननिर्वाचित सरकारलाई अपदस्थ गरी सत्ता कब्जा गरेको म्यानमारको सेनाले मुख्य विपक्षी दलहरूलाई बाहिर राखेर कथित चुनाव घोषणा गरेपछिको 6 महिनालाई समेटेर यो प्रतिवेदन तयार पारिएको हो। विपक्षी दलहरू सहभागी हुन नपाएका कारण यो चुनावी प्रक्रियालाई विश्वभर ढोङ भन्दै आलोचना गरिएको थियो। प्रतिवेदनले अन्तर्राष्ट्रिय सहायतामा आएको ह्रासका कारण म्यानमारका लाखौं जनताको पीडा झन थपिँदै गएको चेतावनी दिएको छ। म्यानमारमा सन् 2021मा सेनाले कु गरेपछि सुरु भएको गृह युद्धका कारण अहिलेसम्म हजारौंको मृत्यु भइसकेको छ भने लाखौं मानिस विस्थापित भएका छन्। देशका ठूला भूभागहरू अझै पनि सशस्त्र विपक्षी समूहको नियन्त्रणमा छन्। राष्ट्रसंघका अनुसार सेनाले गर्ने हवाई आक्रमणहरू नै विनाश र नागरिकको पीडाको सबैभन्दा ठूलो कारण बनेका छन्। सेनाले आफ्नो पकड जमाउन खोजेको सागाइङ क्षेत्र सर्वसाधारणका लागि सबैभन्दा खतरनाक बनेको छ, जहाँ 60 महिला र 30 बालबालिका सहित 191 जनाको मृत्यु भएको छ। गत अक्टोबरमा सागाइङको चाउङ उमा रहेको एउटा विद्यालय अगाडि भेला भएका नागरिकमाथि सेनाले गरेको आक्रमणमा 4 बालबालिका सहित 23 जनाको मृत्यु भएको थियो भने 60 भन्दा बढी घाइते भएका थिए। त्यस समयमा नागरिकहरू बौद्ध धर्मको पर्व मनाउन, राजनैतिक बन्दीहरूको रिहाईको माग गर्न, सेनाको अनिवार्य भर्तीको विरोध गर्न र सैन्य चुनावलाई अस्वीकार गर्न मैनबत्ती बालेर भेला भएका थिए, प्रतिवेदनमा भनिएको छ। यस्तै डिसेम्बरमा फुटबल म्याच हेर्न सागाइङकै ताबाइन स्थित एउटा चिया पसलमा भेला भएका मानिसहरूमाथि सैन्य विमानले बमबारी गर्दा कम्तीमा 19 जनाको मृत्यु भएको थियो। प्रतिवेदनमा अराकान आर्मीद्वारा अल्पसंख्यक रोहिङ्ग्या समुदायका मानिसहरूलाई जबरजस्ती सेनामा भर्ना गरिएको, उनीहरूको हत्या गरिएको, जथाभावी पक्राउ गरिएको र यौन हिंसाको शिकार बनाइएको विषय पनि उल्लेख छ। अब कतारको रस लाफान औद्योगिक क्षेत्रभित्रको ग्यास उत्पादन केन्द्रमा आइतबार भएको विस्फोटमा नेपालीहरू पनि घाइते भएको खबर। विस्फोटमा 12 भारतीय र 1 पाकिस्तानी गरी 13 जनाको मृत्यु भएको थियो। उक्त घटनामा 66 जना भन्दा बढी घाइते भएका छन्। घाइते हुनेहरूमा नेपाली सहित Qatar, Bharat, Pakistan, Bangladesh, Kenya, Ghana, Tanzania र नाइजेरियाका नागरिकहरू पनि रहेका छन्। उनीहरूको उपचार जारी छ, तर घाइतेहरूको नामावली सार्वजनिक भएको छैन। ग्यास प्लान्टमा भएको विस्फोटबाट भएको मृत्यु र घाइतेहरूको जानकारी सोमबार कतारका ऊर्जा मन्त्री साद अल काबीले दिएका छन्। दोहा स्थित भारतीय दूतावासले एक्समा पोस्ट गर्दै रसलाफान घटनामा 12 भारतीय नागरिकको ज्यान गएको पुष्टि गरेको छ। दूतावासले कतारी अधिकारीहरूलाई उद्धृत गर्दै सबै घाइतेहरूको अवस्था स्थिर रहेको र उनीहरूले उपयुक्त उपचार पाइरहेको जानकारी दिएको छ। कतारका ऊर्जा मन्त्री साद अल काबीले यो घटनालाई आक्रमण नभई दुर्घटना भनेका छन्। दुर्घटना हो, तोडफोड वा शत्रुतापूर्ण गतिविधि होइन, उनले भनेका छन्। विगतमा पश्चिम एसिया युद्धका क्रममा इरानले खाडी क्षेत्रका ऊर्जा संरचनामा आक्रमण गर्ने क्रममा यसअघि रस लाफान क्षेत्रमा आक्रमण हुँदा क्षति पुगेको थियो, जसका कारण कतारले ग्यास उत्पादन अस्थायी रूपमा रोक्नु परेको थियो। सोमबार पनि विस्फोट र आगलागीको घटनाले आक्रमणको आशंका गरिएको थियो, तर कतार सरकारले आक्रमण नभएको स्पष्ट पारेको छ। विस्फोटको आवाज 64 किलोमिटर टाढा दोहा सहरसम्म महसुस गरिएको थियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोटपछि ठूलो आगोको ज्वाला र बाक्लो धुवाँ उडेको थियो। आइतबार राति नै आगो नियन्त्रणमा लिइसकिएको छ। ऊर्जा मन्त्रीका अनुसार यस घटनाले निर्यात वा स्थानीय आवश्यकतामा कुनै असर पार्ने छैन। उनले वातावरणीय प्रभाव पनि नभएको बताएका छन्। उता अमेरिकाले इरानलाई अन्तर्राष्ट्रिय बजारमा तेल बेच्न अस्थायी रूपमा छुट दिएको छ। इरानमाथि लामो समयदेखि लगाएको प्रतिबन्ध अस्थायी रूपमा स्थगित गरी अमेरिकाले अन्तर्राष्ट्रिय बजारमा इरानी तेल बेच्न बाटो खोलिदिएको हो। छुटसँगै इरानले कम्तीमा 2 महिनासम्म डलरमा तेल बेच्न सक्नेछ। उसले अमेरिकी कम्पनी सहित अन्तर्राष्ट्रिय बजारमा खुला रूपमा तेल बेच्न सक्नेछ। अमेरिका र इरान युद्धबीच अमेरिकाले हर्मुज जलमार्ग वरपर नौसेना तैनाथ गरी इरानी बन्दरगाहमा नाकाबन्दी लगाएको थियो।
अमेरिकाले नाकाबन्दी लगाउँदा तेल बेच्न नपाएर इरानका कच्चा तेल भण्डार गृह भरिएका थिए। युद्धविराम अवधिभर इरानले तेल बेच्न पाउने, होर्मुजमा बिना रोकावट तेल तथा प्राकृतिक ग्यास बोकेका पानी जहाजहरूको आवतजावत गर्ने र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IAEA का निरीक्षकहरूलाई यही सातादेखि इरान फर्कने अनुमति दिने सहमति भएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। यो सहमति कार्यान्वयनमा आएमा इरानले प्रत्यक्ष रूपमा डलरमा भुक्तानी प्राप्त गर्न सक्नेछ। यसअघि प्रतिबन्धका कारण इरानले छाया सञ्जाल मार्फत मुख्यतः चीनलाई तेल बेच्दै आएको थियो। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौताको पालना नगरे पुनः सैन्य कारवाही गर्न सकिने चेतावनी दिए। आणविक हतियारको खतरा मन्दीभन्दा धेरै ठूलो हुन्छ। मन्दी नराम्रो हो, तर आणविक हतियारले त्यसभन्दा छिटो र गम्भीर सङ्कट निम्त्याउँछ, उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको रोक्का गरिएको सम्पत्ति पनि तेहरानले अमेरिकी कृषि उत्पादन खरिद गर्ने गरी फुकुवा गर्न सकिने बताएको भनेर वाल स्ट्रिट जर्नलले लेखेको छ। उपराष्ट्रपति जेडी भान्सले IAEA का निरीक्षकहरूलाई पुनः इरानमा फर्कन दिने सहमति महत्वपूर्ण रहेको बताए। यद्यपि निरीक्षकहरूले इरानको आणविक कार्यक्रम निगरानी गर्न कुन स्तरको पहुँच पाउने र अमेरिकी तथा इजरायली आक्रमणबाट प्रभावित फोर्डो, नातान्ज र इस्फहान जस्ता संवेदनशील केन्द्रहरूमा जान पाउने वा नपाउने विषय अझै टुङ्गो लागिसकेको छैन। IAEA का महानिर्देशक रफायल ग्रोसी पनि स्विजरल्यान्डमा जारी वार्तामा सहभागी छन्। उनका प्रमुख उद्देश्यहरूमध्ये एक क्षतिग्रस्त आणविक केन्द्रहरूमा निरीक्षकहरूको पहुँच सुनिश्चित गर्नु रहेको बताइएको छ। यद्यपि इरानी सरकारी सञ्चार माध्यमहरूले तेहरानले आफ्नो आणविक कार्यक्रमबारे कुनै नयाँ प्रतिबद्धता नजनाएको दावी गरेका छन्। इरानका कट्टरपन्थी समूहहरूले पनि निरीक्षकहरूको सम्भावित पुनरागमनप्रति असन्तुष्टि जनाएका छन्। यस्तै भान्सले लेबननमा हिजबुल्लाह र इजरायल बीचको तनाव तथा हर्मुज जलमार्गमा जहाज आवागमन सम्बन्धी विवाद समाधानका लागि पनि प्रारम्भिक सहमति बनेको बताए। उनका अनुसार दुवै पक्षबीच प्रत्यक्ष संवाद र विवाद व्यवस्थापन संयन्त्र स्थापना गर्ने सहमति भएको छ। इरानको मुख्य माग आर्थिक प्रतिबन्ध हटाउने रहेको छ भने अमेरिकाले उच्च स्तरको युरेनियम भण्डार त्याग्न र सम्वर्धन कार्यक्रम सीमित गर्न दबाब दिइरहेको छ। भान्सले वार्तामा सफल अन्तिम सम्झौताका लागि राम्रो आधार तयार भएको बताए पनि अझै धेरै काम बाँकी रहेको स्वीकार गरे। वार्ताका क्रममा कतारमा रोक्का राखिएको इरानी अरबौं डलरको कोष खोल्ने विषयमा पनि प्रगति भएको जनाइएको छ। भान्सले उक्त रकम खुला गरिए अमेरिकी खाद्यान्न खरिदमा प्रयोग गरिनुपर्ने धारणा राखेका छन्। यता मध्यपूर्व युद्ध समाप्त गर्न इरानसँग भइरहेको वार्ताको क्रममा अमेरिकी विदेश मन्त्री मार्को रुबियो मंगलबारदेखि तीनवटा खाडी देशको भ्रमण सुरु गर्दैछन्। अमेरिका र इजरायलले फेब्रुअरी 28मा युद्ध सुरु गरेपछि उनी पहिलो पटक यो क्षेत्रको भ्रमणमा जान लागेका हुन्। विदेश मन्त्री रुबियोले संयुक्त अरब इमिरेट्स, कुवेत र बहराइनको भ्रमण गर्नेछन्। यो भ्रमण बिहिबारसम्म चल्ने अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता टोमी पिगोटले विज्ञप्तिमा उल्लेख गरेका छन्। इरानसँगको समझदारी पत्र, हर्मुज जलडमरूबाट पूर्ण र स्वतन्त्र रूपमा सुरक्षित यातायात सुनिश्चित गर्ने प्रयास तथा क्षेत्रीय शान्ति र स्थिरताको महत्व विषयमा रुबियोले छलफल गर्ने विज्ञप्तिमा उल्लेख छ। बिहिबार बहराइनमा रुबियोले खाडी सहयोग परिषदसँग पनि बैठक गर्ने र क्षेत्रीय साझा प्राथमिकताहरूबारे छलफल गर्ने कार्यक्रम छ। रुबियोको सामु खाडी राष्ट्रहरूसँगको विश्वास पुनर्स्थापित गर्ने चुनौतीपूर्ण काम छ, किनकि यी देशहरू अमेरिका इजरायल हमलाको बदलामा इरानको लक्षित क्षेत्र बनेका थिए। इरानले अमेरिकी सेनाको पाँचौं फ्लिटको मुख्यालय रहेको कुवेत र बहराइनलाई अमेरिकालाई आक्रमण गर्न आफ्नो भूमि प्रयोग गर्न दिएको आरोप लगाएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स आइतबार स्विजरल्यान्डमा इरानी अधिकारीहरूसँग समझदारी पत्रमा आधारित सम्झौता तय गर्न व्यस्त रहेका थिए। अब भारतको खबर। उत्तर प्रदेश स्थित लखनऊको अलीगञ्ज क्षेत्रको पुरनिया स्थित एक कोचिङ सेन्टरमा सोमबार भीषण आगलागी हुँदा कम्तीमा 14 जना बालबालिकाको दुखद मृत्यु भएको छ। आगलागीपछि भवनभित्र धुवाँ भरिएसँगै विद्यार्थीहरूबीच भागदौड मचिएको थियो। ज्यान जोगाउन केही विद्यार्थीले भवनको माथिल्लो तलाबाट हाम फालेका कारण उनीहरू घाइते भएका छन्। उद्धारका क्रममा छिमेकी घरको छतबाट कोचिङ सेन्टरको पर्खाल काटेर भित्र फँसेकाहरूलाई निकालिएको छ। हालसम्म 10 जनालाई उद्धार गरी ट्रमा सेन्टर पठाइएको बताइएको छ। घटनास्थलमा पुगेका उपमुख्यमन्त्री पाठक भावुक हुँदै आफूले 14वटा शव आफ्नै आँखाले देखेको बताएका छन्। यसैबीच घटनाको जानकारी पाएपछि योगी आदित्यनाथ अलीगढको कार्यक्रम बीचमै छोडेर लखनऊ फर्किएका थिए। उनले घटनाको छानबिन गरी दोषीमाथि कडा कारवाही गरिने बताएका छन्। अब जलवायु परिवर्तनको कारणले पछिल्लो आधा शताब्दीमा विश्वभर उच्च तापक्रमका कारण हुने तनाव, हिट स्ट्रेसको सामना गर्नुपर्ने मानिसहरूको संख्या अत्यधिक बढेको प्रसङ्ग।
युरोप तीव्र गर्मीको लहरबाट पीडित बनिरहेको समय सोमबार जारी गरिएको एक अध्ययनले यो देखाएको हो। हिट स्ट्रेस भनेको अत्यधिक तापक्रम, आर्द्रता र अन्य कारकहरूका कारण शरीरमा खतरनाक रूपमा तातो जम्मा हुनु हो। यो मौसमले मानिसलाई मार्ने सबैभन्दा सामान्य तरिकामध्ये एक हो। नेचर क्लाइमेट चेन्ज नामक जर्नलमा प्रकाशित नयाँ अध्ययनले सन् 1970 को दशकदेखि सन् 2024 सम्म हिट स्ट्रेस कसरी बढ्यो भन्ने अध्ययनको रेकर्ड गरिएको छ। मानव प्रेरित विश्वव्यापी तातोपनका कारण हिट स्ट्रेसका घटनाहरू बढी बारम्बार, गम्भीर र लामो समयसम्म रहने भएकाले दैनिक औसत तापक्रम बढिरहेको अध्ययनले पत्ता लगाएको छ। हिट स्ट्रेस ऐतिहासिक रूपमा कहिल्यै नभएका क्षेत्रहरूमा पनि फैलिँदै गएको छ। उदाहरणका लागि कम्तीमा 38 डिग्री सेल्सियस महसुस हुने तापक्रम सहितको अत्यन्त कडा हिट स्ट्रेस अब उत्तर अमेरिका, बेलायत र स्क्यान्डिनेभियामा केही भागमा पुगेको छ। अध्ययनकर्ताहरूले अटुट रूपमा तातो रातहरूको विश्वव्यापी वृद्धिलाई पनि रेकर्ड गरेका छन्। अध्ययन अनुसार विश्वका धेरैजसो भागमा ट्रपिकल नाइट, जसमा महसुस गरिने तापक्रम 20 डिग्री सेल्सियस भन्दा माथि रहन्छ, को संख्या बढेको छ। यद्यपि अध्ययनले सन् 2024 सम्मको मात्र तथ्याङ्कको अध्ययन गरेको थियो, तर यस वर्ष युरोपमा भइरहेको गर्मीको लहरले यो प्रवृत्ति जारी रहेको संकेत गरेको छ। अब पाकिस्तानको खबर। स्विजरल्यान्डमा जारी अमेरिका इरान वार्ताको आधार बनेको प्रारम्भिक सम्झौतालाई पाकिस्तानका लागि ठूलो कूटनीतिक सफलता मानिएको छ। विश्लेषकहरूले यसलाई पाकिस्तानको आधुनिक इतिहासकै सबैभन्दा महत्वपूर्ण कूटनीतिक उपलब्धि मध्ये एकका रूपमा चित्रण गरेका छन्। न्यूयोर्क स्थित एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटकी दक्षिण एसिया निर्देशक फरवा आमिरले भनिन्, पाकिस्तानले इरानसँगको आफ्नो पुरानो सम्बन्ध र अमेरिकासँग बढ्दै गएको निकटतालाई मात्र प्रयोग गरेन, कतार, साउदी अरब र तुर्की जस्ता क्षेत्रीय साझेदारहरूको सञ्जाललाई पनि परिचालन गर्यो। यो कदमले मध्यस्थकर्ताको भूमिकामा रहेको पाकिस्तानको अन्तर्राष्ट्रिय कूटनीतिक हैसियत र प्रभावलाई थप बलियो बनाएको उनले बताइन्। अमेरिका र चीनबीच बढ्दो रणनीतिक प्रतिस्पर्धाको वातावरणमा पनि पाकिस्तानले चीनसँग निकट सम्बन्ध कायम राख्नु उसको अर्को महत्वपूर्ण कूटनीतिक उपलब्धि मानिएको छ। वासिङटन स्थित स्टिमसन सेन्टरकी दक्षिण एसिया निर्देशक एलिजाबेथ थ्रेलकेल्डले भनिन्, अमेरिका इरान सम्झौतालाई निष्कर्षमा पुर्याउन पाकिस्तानको धैर्यपूर्ण कूटनीति निकै महत्वपूर्ण रह्यो। यद्यपि यसको दीर्घकालीन प्रभाव जारी वार्ता र सम्झौताको स्थायित्वमा निर्भर हुनेछ। उनले अमेरिका र इरान दुवैसँग सम्बन्ध सन्तुलनमा राख्दै खाडी मुलुकहरू र चीनलाई पनि प्रक्रियामा जोडेर सबै पक्षका लागि स्वीकार्य सूत्र खोज्न पाकिस्तानले महत्वपूर्ण भूमिका खेलेको बताइन्। क्षेत्रीय र विश्व शक्तिहरूसँगको राम्रो सम्बन्ध मात्र पाकिस्तानको सफलताको आधार नभएको विश्लेषकहरू बताउँछन्। इस्लामाबादले तेहरानप्रति सक्रिय र प्रत्यक्ष कूटनीतिक रणनीति अवलम्बन गरेको थियो। सन् 2025 को मे महिनामा पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिर र प्रधानमन्त्री शहबाज शरीफले इरान भ्रमण गरेका थिए। त्यसको केही सातापछि इजरायल र इरानबीच छोटो अवधिको युद्ध सुरु भएको थियो, जुन अमेरिकाले इरानका आणविक केन्द्रहरूमा आक्रमण गरेपछि थप जटिल बनेको थियो। वासिङटन स्थित एटलान्टिक काउन्सिलका वरिष्ठ फेलो माइकल कुगेलम्यानले भने, असिम मुनिर र शहबाज शरीफ दुवैले त्यस समय इरानको भ्रमण गरेका थिए। त्यही समयदेखि ट्रम्प प्रशासनले पाकिस्तानीहरूलाई व्यवहारिक र भरपर्दो मध्यस्थकर्ताका रूपमा हेर्न थालेको मेरो बुझाइ छ। विशेष गरी सेना प्रमुख मुनिरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि सकारात्मक प्रभाव पारेको देखिन्छ। ट्रम्पले विभिन्न अवसरमा मुनिरलाई महान योद्धा, असाधारण व्यक्ति र मेरो मनपर्ने फिल्ड मार्शल भनेर प्रशंसा गरेका छन्। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व क्षेत्रीय युद्धमा परिणत भएको भए पाकिस्तानले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्थ्यो। इरानसँग सीमा जोडिएको र खाडी क्षेत्रको व्यापारिक मार्गमा निर्भर पाकिस्तानका लागि त्यस्तो अवस्थाले शरणार्थी सङ्कट, आर्थिक दबाव तथा सुरक्षा चुनौतीहरू थप्ने जोखिम थियो। गत फेब्रुअरीको अन्त्यतिर अमेरिका र इजरायलले इरानमाथि नयाँ हवाई आक्रमण सुरु गरेपछि पाकिस्तानले सघन कूटनीतिक पहल अघि बढाएको थियो। यस अन्तर्गत विभिन्न देशहरूमा सटल डिप्लोमेसी, वासिङटन र तेहरानसँग प्रत्यक्ष सम्पर्क तथा क्षेत्रीय राजधानीहरूसँग समन्वयको अभियान सञ्चालन गरिएको थियो। मार्च 22मा सेना प्रमुख मुनिर र ट्रम्प बीच टेलिफोन वार्ता भएको थियो। त्यसको भोलिपल्ट प्रधानमन्त्री शरीफले इरानी राष्ट्रपति मसुद पेजेश्कियानसँग संवाद गरेका थिए। त्यसपछि शरीफले अमेरिका इरान प्रत्यक्ष वार्ताका लागि इस्लामाबादलाई उपयुक्त स्थलका रूपमा प्रस्ताव गरेका थिए। अप्रेलको सुरुमा पाकिस्तानले प्रारम्भिक युद्धविराम घोषणा गराएको थियो। अप्रेल 11मा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफको नेतृत्वमा आएका प्रतिनिधि मण्डलबीच इस्लामाबादमा वार्ता भएको थियो। वार्तापछि स्विजरल्यान्डमा सरे पनि पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निरन्तर निभाइरहेको छ।
लेबननमा बढ्दो तनावका कारण वार्ता संकटमा परेपछि पाकिस्तानी गृहमन्त्री मोहसिन नकवीले गत साता दुई पटक तेहरान भ्रमण गरेका थिए। धेरै विश्लेषकहरूका अनुसार चीनको समर्थन बिना पाकिस्तानले यस्तो भूमिका निर्वाह गर्न कठिन हुने थियो। चीनको इरानसँग निकट सम्बन्ध छ। ऊर्जा आयात तथा क्षेत्रीय व्यापारिक मार्गहरूको सुरक्षाका लागि खाडी क्षेत्रमा स्थिरता उसको प्राथमिकता हो। चीनी अधिकारीहरूले सार्वजनिक रूपमा पाकिस्तानको कूटनीतिक पहलको समर्थन गर्दै युद्ध विस्तार हुन नदिन गरिएका प्रयासहरूको प्रशंसा गरेका छन्। कुगलम्यानले भने चीन र खाडी मुलुकहरूको भूमिका महत्त्वपूर्ण छ, मुख्य श्रेय पाकिस्तानलाई जान्छ। उनका अनुसार पाकिस्तानका विदेश मन्त्री इसाक दारको बेजिङ भ्रमणपछि शान्ति प्रक्रियाले थप गति लिएको थियो। त्यसपछि चीनले औपचारिक रूपमा पाकिस्तानको पहललाई समर्थन गरेको थियो। फरवा आमिरका अनुसार चीनले प्रत्यक्ष भूमिका नखेले पनि उसको प्रभावलाई कम आँक्न नसकिने बताइएको छ। उनले भनिन्, पाकिस्तानी नेतृत्वले चीनलाई निरन्तर जानकारीमा राखेको थियो। कतार पनि यस प्रक्रियाको अर्को प्रभावशाली र महत्त्वपूर्ण पक्ष थियो। कतार र साउदी अरब जस्ता देशहरू ऊर्जा बजार र हर्मुज जलमार्गको सुरक्षालाई खतरामा पार्ने लामो युद्धको पक्षमा थिएनन्। विशेष गरी कतारले दोस्रो प्रमुख मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। कूटनीतिक स्रोतहरूका अनुसार पाकिस्तानको भूमिका केवल दुई पक्षबीच सन्देश आदान प्रदान गराउने हुलाकीमा सीमित थिएन। इस्लामाबाद स्थित एक वरिष्ठ कूटनीतिक स्रोतले भन्यो, पाकिस्तानी अधिकारीहरूले सम्झौता सम्भव हुने बुँदाहरू पहिचान गर्न, प्रस्तावहरूको मसौदा तयार गर्न र वार्ता टुट्न लागेका कठिन क्षणहरूमा पनि सम्पर्क कायम राख्न महत्त्वपूर्ण भूमिका खेले। एटलान्टिक काउन्सिलका कुगलम्यान पनि यसमा सहमत छन्। उनले भने, त्रिपक्षीय छलफलहरू भइरहेका थिए, जुन सामान्य सन्देशवाहकको भूमिका भन्दा धेरै माथिको कुरा हो। यो प्रत्यक्ष मध्यस्थता हो। उनका अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्सले समेत पछिल्ला महिनाहरूमा आफूले अरू कुनै नेताभन्दा बढी फिल्ड मार्शल असीम मुनिरसँग संवाद गरेको बताएका छन्। अब लागौं चीनतर्फ। चीनले 10 अमेरिकी कम्पनीमाथि कडा प्रतिबन्ध लगाउने सोमबार घोषणा गरेको छ। ती कम्पनी अमेरिकी सेनासँग सम्बन्धित रहेको चीनको जिकिर छ। प्रतिष्ठित चिनिया प्रविधि कम्पनीमाथि अमेरिकाले लगाएको प्रतिबन्धको जवाफ स्वरूप बेजिङले यस्तो निर्णय गरेको हो। यही जुनको सुरुमा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले अलिबाबा र बाइडू सहित विभिन्न प्रविधि कम्पनीलाई चिनिया सेनासँग आबद्धको सूचीमा समावेश गरेको थियो। बाइडूले आफूलाई सैन्य कम्पनीका रूपमा चित्रण गर्न पूर्ण रूपमा निराधार रहेको प्रतिक्रिया दिएको छ। उक्त सूचीमा परेपछि अब यी चिनिया कम्पनीले अमेरिकी सेनाबाट कुनै ठेक्का प्राप्त गर्न पाउने छैनन्। चीनको वाणिज्य मन्त्रालयका अनुसार अब चिनिया ड्रोन निर्माता तथा दुर्लभ खनिज सम्बन्धी उद्योगले ती अमेरिकी कम्पनीलाई द्वैध उपयोगका सामग्री निर्यात गर्न पाउने छैनन्। यता इजरायलमा गरिएको एक नयाँ सर्वेक्षणले हालैको युद्ध र अमेरिका इरान सम्झौताप्रति इजरायली जनमतबारे चकित पार्ने तथ्य सार्वजनिक गरेको छ। सर्वेक्षण अनुसार करिब 92% इजरायली नागरिकहरूले उक्त युद्ध र त्यसपछिको सम्झौतामा इरान विजयी भएको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको दक्षिणपन्थी राजनीतिक खेमाका समर्थकहरूमाझ यो संख्या अझ बढी अर्थात् 93.1% रहेको छ। नेतन्याहुको व्यक्तिगत लोकप्रियता पनि निरन्तर ओह्रालो लागेको देखिएको छ। जुन महिनामा उनको समर्थन घटेर करिब 29%मा सीमित भएको छ। अधिकांश इजरायलीहरूले यो युद्धले दीर्घकालीन रूपमा इजरायलको सुरक्षा अवस्था कमजोर बनाएको बताएका छन्। यस्तो अवस्थामा आफ्नै देशभित्र गहिरिदो अविश्वासको सामना गरिरहेका नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सको चेतावनीका बावजुद लेबनन विरुद्ध सैन्य कारवाही किन जारी राखिरहेका छन् भन्ने प्रश्न उठ्न थालेको छ। हिब्रू युनिभर्सिटी र अगम इन्स्टिच्युटले जुन 17 देखि 20 सम्म सञ्चालन गरेको यस सर्वेक्षणमा 17 वर्षभन्दा माथिका 3644 इजरायली नागरिकको धारणा समेटिएको थियो। सर्वेक्षणको मार्जिन अफ एरर 2.2% रहेको उल्लेख गरिएको छ। टाइम्स अफ इजरायलले प्रकाशित गरेको तथ्याङ्क अनुसार 92.1% इजरायलीहरूले इरानलाई यस सङ्घर्षको विजेता मानेका छन्। दक्षिणपन्थी समर्थकहरूमध्ये यो प्रतिशत 93.1 रहेको छ। साथै 82.9% सहभागीहरूले इरान विरुद्ध गरिएको 6 हप्ते सैन्य अभियानले इजरायलको दीर्घकालीन सुरक्षालाई कमजोर बनाएको बताएका छन्। त्यस्तै 86% सहभागीहरू युद्धको परिणाम र अमेरिका इरान सम्झौताप्रति असन्तुष्ट देखिएका छन्। सर्वेक्षणमा इजरायलले आफ्ना रणनीतिक उद्देश्यहरू हासिल गर्न सफल भयो वा भएन भन्ने विषयमा पनि प्रश्न सोधिएको थियो। इरानको आणविक कार्यक्रम रोक्ने, मिसाइलको खतरा समाप्त गर्ने तथा त्यहाँको सत्ता परिवर्तन गर्ने जस्ता लक्ष्यहरू पूर्ण वा आंशिक रूपमा हासिल गर्न नसकेको 87.8% इजरायलीहरूको धारणा रहेको छ।
हमास र हिजबुल्ला विरुद्ध घोषणा गरिएको पूर्ण विजयको लक्ष्यका सन्दर्भमा केवल 12.2%ले मात्र अधिकांश लक्ष्य पूरा भएको बताएका छन्। 61.3%ले कुनै लक्ष्य हासिल नभएको र 26.5%ले केही लक्ष्य मात्र हासिल भएको प्रतिक्रिया दिएका छन्। सर्वेक्षणले इजरायली नेतृत्वप्रतिको गहिरिदो अविश्वासलाई पनि उजागर गरेको छ। सहभागीहरूमध्ये 72.5%ले नेतन्याहुको इजरायलले ठूलो सफलता हासिल गरेको छ र अस्तित्वमाथिको सङ्कट टरेको छ भन्ने दावीलाई विश्वास गरेका छैनन्। युद्धकालीन नेतृत्वका सन्दर्भमा 56.4% सहभागीहरूले नेतन्याहुको कार्य सम्पादन असफल वा कमजोर रहेको बताएका छन्। केवल 26.5%ले उनको युद्ध व्यवस्थापन राम्रो वा उत्कृष्ट रहेको बताएका छन्। 17.1%ले यसलाई सामान्य स्तरको बताएका छन्। सर्वेक्षणले नेतन्याहुले चुकाउनु परेको राजनीतिक मूल्य पनि देखाएको छ। प्रधानमन्त्री पदका लागि उनको समर्थन मार्च महिनाको सुरुवातमा 40.5% रहेकोमा जुन महिनामा आइपुग्दा 29.4%मा झरेको छ। इजरायली जनमतमा अमेरिकी राष्ट्रपति ट्रम्पप्रति पनि असन्तुष्टि देखिएको छ। 69.1% सहभागीहरूले ट्रम्पको युद्ध व्यवस्थापनलाई असफल वा कमजोर ठहर गरेका छन्। अर्कोतर्फ सर्वेक्षणले लेबननमा हिजबुल्ला विरुद्ध सैन्य कारवाहीलाई लिएर जनमत विभाजित रहेको पनि देखाएको छ। सहभागीहरूलाई ट्रम्पसँग मतभेदको जोखिम भए पनि हिजबुल्ला विरुद्ध ठूलो स्तरको सैन्य अभियान पुनः सुरु गर्नुपर्ने वा नपर्ने भन्ने प्रश्नमा 48.2%ले समर्थन गरेका थिए। 20.9%ले विरोध गरेका थिए भने 30.9% सहभागी अनिश्चित रहेका थिए। नेतन्याहु सरकारप्रतिको घट्दो जनविश्वास र उनको कमजोर हुँदै गएको लोकप्रियताका बीच लेबननमा जारी सैन्य कारवाहीको राजनीति अर्थबारे बहस तीव्र बनेको छ। इरानसँगको युद्धपछि इजरायली समाजमा बढेको निराशा र सुरक्षा सम्बन्धी चिन्ताका कारण नेतन्याहुले लेबननमा कठोर नीति अपनाएर आफ्नो राजनीतिक आधार जोगाउन वा मजबुत बनाउन खोजिरहेका हुन सक्ने विश्लेषणहरू भइरहेका छन्। हिजबुल्ला जस्ता सुरक्षा चुनौतीलाई पूर्ण रूपमा समाप्त गर्नुपर्ने धारणा समाजको एक हिस्सामा बलियो देखिएको छ। त्यसैले लेबनन विरुद्धको सैन्य कारवाही केवल सुरक्षा रणनीति मात्र नभई नेतन्याहुका लागि राजनीतिक रूपमा पनि महत्वपूर्ण विषय बनेको देखिन्छ। यद्यपि यसले इजरायलको आन्तरिक राजनीति तथा सम्पूर्ण मध्यपूर्वको सुरक्षा अवस्थालाई दीर्घकालीन रूपमा कसरी प्रभावित गर्नेछ भन्ने प्रश्न भने अझै खुला नै रहेको छ। अब विश्वकै धनाढ्य मस्कको खबर। स्पेसएक्सको आइपिओ र यसको सेयरले इलन मस्कलाई अर्बपतिबाट खर्बपति बनाएको थियो, तर अहिले त्यही कम्पनीको सेयरले उनलाई लगातार झट्का दिइरहेको छ। सोमबार मात्रै मस्कले 24 घण्टामा 152 अर्ब डलर गुमाए, जुन वारेन बफेटले आफ्नो जीवनभर कमाएको अनुमानित 146 अर्ब डलर भन्दा पनि बढी हो। मस्कसँगै सोमबार सम्पत्ति गुमाउने अन्य अर्बपतिहरूमा Larry Page, Sergey Brin, Jeff Bezos, Larry Ellison, Mark Zuckerberg र बर्नार्ड आर्नल्ड रहेका छन्। उनीहरूको सम्पत्तिको सेयरहरूमा समेत गिरावट देखिएको छ। यति ठूलो गिरावटपछि पनि मस्क अझै खर्बपति नै छन्। हाल उनको कुल सम्पत्ति करिब 1.08 ट्रिलियन डलर रहेको बताइएको छ। विश्वका अन्य खर्बपतिहरूको सम्पत्ति यसको तुलनामा निकै कम छ। ब्लुमबर्ग अर्बपति सूचकाङ्कमा दोस्रो स्थानमा रहेका ल्यारी पेजको सम्पत्ति मस्कको कुल सम्पत्तिको एक तिहाई भन्दा पनि कम छ। तर यदि स्पेसएक्सको सेयरमा फेरि ठूलो गिरावट आयो भने मस्क केही दिनमै खर्बपतिबाट अर्बपति बन्न सक्ने अनुमान गरिएको छ। अब अस्ट्रेलियातर्फ लागौं। अस्ट्रेलियाली अधिकारीहरूले सिडनीको उत्तर पश्चिम क्षेत्रबाट 2.7 टन कोकिन बरामद गरेका छन्। यो अस्ट्रेलियाको इतिहासमै लागु औषधको सबैभन्दा ठूलो बरामदगी भएको अस्ट्रेलियन फेडरल पुलिस AFP ले सोमबार जानकारी दिएको छ। प्रहरीका अनुसार गत शुक्रबार सिडनीको केन्द्रीय भागबाट 50 किलोमिटर टाढा पर्ने लन्डनडेरी स्थित एक घरमा छापा मार्ने क्रममा उक्त परिमाणको लागु औषध फेला पारिएको हो। घरको पछाडि रहेका 3वटा सिपिङ कन्टेनरको भुइँ मुनि बनाइएका विशेष भूमिगत बङ्करहरूमा प्लास्टिकका क्रेटभित्र कोकिन लुकाएर राखिएको अवस्थामा फेला परेको थियो। बरामद गरिएको कोकिनको अवैध बजार मूल्य करिब 81 करोड 60 लाख अस्ट्रेलियन डलर अर्थात् 57 करोड 13 लाख अमेरिकी डलर रहेको अनुमान गरिएको छ। यस परिमाणको कोकिनबाट बजारमा करिब 30 लाख पटक बिक्री वितरण हुन सक्ने अधिकारीहरूले बताएका छन्। यस घटनामा संलग्न रहेको आरोपमा 21 र 25 वर्षका दुई युवकलाई पक्राउ गरी मुद्दा चलाइएको छ। उनीहरूलाई अवैध रूपमा ठूलो परिमाणमा प्रतिबन्धित लागौषध ओसार पसार गरेको अभियोग लगाइएको छ, जसमा दोषी ठहरिएमा आजीवन कारावाससम्मको सजाय हुन सक्छ। यो कारबाही क्विन्सल्यान्ड राज्यको संयुक्त संगठित अपराध कार्यदलद्वारा गरिएको विस्तृत अनुसन्धानको परिणाम हो। गत मे महिनामा समुद्री तट नजिकै 40 किलो कोकिन फेला परेपछि यस विषयमा अनुसन्धान सुरु गरिएको थियो। प्रहरीले अनुसन्धानका क्रममा उक्त लागौषध समुद्रको गहिरो भागमा रहेको एक मदरसिपबाट ल्याइएको पत्ता लगाएको थियो। सोही अनुसन्धानका क्रममा यसअघि पनि 178 किलो कोकिन र 142 किलो मेम्फेटामाइन बरामद गरिएको थियो। लन्डन डेरीमा फेला परेको यो पछिल्लो परिमाण पनि सोही संगठित अपराध समूहसँग सम्बन्धित रहेको र सिडनी पुर्याइएको प्रहरीको दावी छ। अन्त्यमा अफ्रिकी राष्ट्र रुवान्डाको खबर। रुवान्डाको राजधानी किगालीमा सोमबारदेखि दक्षिण दक्षिण तथा त्रिकोणात्मक सहयोग सम्बन्धी पहिलो सम्मेलन सुरु भएको छ। सम्मेलनको उद्घाटन सत्रमा सहभागी नीति निर्माता, कूटनीतिज्ञ र विकास साझेदारहरूले विश्वव्यापी विकास साझेदारीको विद्यमान ढाँचामा आधारभूत परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै रुवान्डाका परराष्ट्र तथा अन्तर्राष्ट्रिय सहयोग मन्त्री ओलिभर नदुहुङ्गिरेले रुवान्डा कोअपरेसन इनिसिएटिभ मार्फत आफ्नो देशले विकासका क्रममा हासिल गरेका अनुभव, ज्ञान र प्राविधिक सहयोग साझेदार मुलुकहरूसँग साटासाट गर्न प्रतिबद्ध रहेको बताए। उनले किगालीलाई दक्षिण दक्षिण र त्रिकोणात्मक सहयोगको यस्तो केन्द्र हबका रूपमा विकास गर्न खोजिएको बताए, जहाँ सबै राष्ट्रहरूले समान हैसियतमा सहकार्य गर्नेछन्। उनले परम्परागत उत्तर दक्षिण विकास मोडलले वर्तमान विश्वको आवश्यकतालाई पूर्ण रूपमा सम्बोधन गर्न नसक्ने उल्लेख गर्दै ग्लोबल साउथ विकासोन्मुख राष्ट्रहरूबाट आएका नवीन समाधानहरूको प्रशंसा गरे। यस क्रममा उनले रुवान्डाको समुदायमा आधारित स्वास्थ्य बीमा र केन्याको मोबाइल मनी प्रणालीलाई उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। रुवान्डा कोअपरेसन इनिसिएटिभका प्रमुख कार्यकारी अधिकृत रिचर्ड निबेन श्रुतिले यो सम्मेलन अफ्रिकी देशहरूको आत्मप्रेरित विकास र ऐक्यबद्धताको दीर्घकालीन सोचको परिणाम भएको बताए। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।